आराम कुशलै हुनुहुन्छ होला। आज पनि हामीले एकजना अतिथि लिएर आइसकेका छौँ। एनटिभी प्लसको पर्दामा कार्यक्रम हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल भने तपाईँले अघिसम्म विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिँदै हुनुहुन्थ्यो। यदि Good Morning TV Nepal search गरेर युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँले कुराकानी निहाल्न सक्नुहुनेछ र साथसाथै गुड मर्निङ नेपालले उत्पादन गरेका गीत सङ्गीतबाट मनोरञ्जन लिन सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ, उहाँले सुरुवात धेरै समय अगाडिदेखि सायद गर्नुभएको थियो होला, तर आफ्नो प्रतिभा भने उहाँले देखाउने अवसर पाउनुभएको थियो। डान्स इन्डिया डान्स सिजन 2बाट उहाँले आफूलाई अगाडि बढाउन सफल हुनुभएको थियो। त्यस पश्चात यहाँ नेपालमा धेरै म्युजिक भिडियोहरूमा चाहिँ अभिनय गर्दै आइरहनु भएको छ। डान्स विधामा हुनुहुन्छ, डान्स नृत्य निर्देशक पनि उहाँ हुनुहुन्छ र सँगै कलाकार पनि हुनुहुन्छ। नरेश वीर सिंह हुनुहुन्छ यतिखेर गुड मर्निङ नेपालमा। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्ते।
के छ हालखबर?
ठिक छ फिलहाल।
कतिको व्यस्त हुनुहुन्छ म्युजिक भिडियोमा?
डान्सिङ भिडियोहरू आइरहेको हुन्छ। जस्तै अब मैले अलराउन्डर नै काम गर्छु, जस्तै दोहोरी भए पनि, आधुनिक भए पनि होइन, अनि मुभीहरूमा पनि गरिरहेको छु अहिले फिलहाल। बट स्पेसली ठाउँ जुन ट्यालेन्ट हुन्छ होइन, त्यसलाई चाहिँ प्रपरली देखाउन चाहिँ पाएको छैन अहिलेसम्म। त्यो युज गर्ने नै मलाई युज गर्ने मान्छे नै पाएको छैन मैले एक्चुअलीमा होइन। जुन पनि भिडियोहरू गर्छु म आफै पनि धेरै कुराहरू गर्छु, तर पनि जुन ठाउँ पर्फेक्ट मेरो लागि छ त्यो ठाउँ चाहिँ अहिलेसम्म पाएको छैन जस्तो I feel that, मलाई त्यस्तो फिल हुन्छ।
फर्स्ट टाइम यहाँले आफ्नो प्रतिभा डान्स इन्डिया डान्स सिजन 2मै देखाउने अवसर पाउनु भएको थियो?
म सिजन 2 टप टेनर हो। म रेमो सरको टिममा थिएँ। म बिबोइङ गर्थेँ अनि बिबोइङ र डान्स गर्थेँ। अनि त्यहाँ चाहिँ देखाउनु पाएँ। अब त्यहाँ पनि त्यस्तो त्यति बेला त्यति म्याच्योर थिएन, बट म नेपाल इन्ट्री भएपछि मलाई यस्तो फिल भयो कि नेपालमा पनि कुनै चिज गर्न पाए राम्रो हुन्थ्यो होला आफ्नो देशको लागि, र सोचे जस्तो भएको छैन अहिले पनि।
भएको छैन, तर काम चाहिँ निरन्तर रूपमा गरिरहेको
काम म्युजिक भिडियोहरू गरिरहेको हुन्छु।
बिस्तारै डिमान्डेड पनि हुनुभएको छ, डिमान्ड पनि भइरहेको छ तपाईँलाई, धेरैजनाले चिन्नु पनि हुन्छ र राम्रो पनि हुनुहुन्छ, राम्रो डान्स पनि गर्नुहुन्छ। त्यो कारणले धेरैवटा भिडियोहरूमा चाहिँ यहाँको आगमन पनि भइरहेको छ। यहाँको जन्मघर चाहिँ?
मेरो जन्मेकोमा एक्चुली मुम्बई नै हो। अनि मेरो बाजेहरू मेरो आर्मीहरू थिए सबैजना पहिला होइन।
Nepali army?
Indian army. So मेरो पुर्खौली घर सुर्खेत हो। अनि मेरो मामाहरू वहीँ हुनुहुन्छ अहिले पनि, दिदीहरू हुनुहुन्छ। बट म जन्मेको चाहिँ मुम्बईमै नै हो, इन्डिया नै हो।
पुर्ख्यौली घर चाहिँ सुर्खेत?
सुर्खेत, सबै।
अहिले फर्किनु भएको छ कि छैन सुर्खेत?
फ्री भएपछि म सुर्खेत गइरहन्छु, किनभने मलाई इन्डियामा जन्मिनुभन्दा पनि मलाई सुर्खेत धेरै प्यारो लाग्छ। जति बेला प्रोग्रामहरू भइरहेको हुन्छ म जसले बोलाए पनि सुर्खेत एनी टाइम जान्छु।
यहाँले पनि त आफै चाहिँ प्रडक्सन हाउसबाट आफैले पनि त गर्न सक्नुहुन्थ्यो नि आफूले चाहेका कुराहरू। अहिले त तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ, धेरैले विश्वास गर्नुहुन्छ होइन अगाडि बढ्नको लागि।
म सक्छु, नसक्ने होइन। फर्स्ट अफ अल म अझ पनि नेपालमा इन्डियामै सिकेर आए पनि, इन्डियामै डान्स गरेर आए पनि नेपालमा बसेर कुनै थोरै टाइम मिलाएर म अझ सिक्न चाहन्छु। किनभने यहाँ जो पनि कोरियोग्राफर गरिरहेछ, डेफिनेटली यो राइट होइन, तपाईँले भन्नुभयो एकदमै मलाई एकदम चित्त बुझ्यो, किन मेरो मनको कुरा छुयो होइन। म धेरै जस्तो मोडल खेलिरहेको छु अहिले होइन, कोरियोग्राफर भन्दा पनि। सो मलाई जस्तो पनि धेरै किसिमको कोरियोग्राफर भेटिन्छन्, जसलाई नाच्ने नै आउँदैन, जसलाई डाइरेक्सन नै आउँदैन होइन। तर पनि म चाहन्छु कि त्योभन्दा राम्रो म गर्न सक्छु। तर म चाहन्छु कि अझै म कुनै कुरा सिकेर थोरै बेरपछि डेफिनेटली म त्यही काम गर्ने हो। अझ पनि म सिक्न चाहन्छु। त्यही भन्न चाहन्छु कि जस्तै नयाँ नयाँ कोरियोग्राफर हुनुहुन्छ होइन, डाइरेक्टरहरू हुनुहुन्छ, उहाँलाई धेरै कुराहरू सिकेर आउनुपर्ने हुन्छ। किनभने उहाँलाई हामीलाई नचाउँदाखेरि एकदमै गाह्रो पर्छ। किन तर पनि हामी भन्दैनौँ स्पोर्टमा, किनभने उहाँको इन्सल्ट हुन्छ। धेरै धेरै मैले यस्तो कुराहरू धेरै सहेको छु अहिले नेपालमा आएर।
यहाँ चाहनुहुन्छ कि जसरी तपाईँले मेहनत गरेर छिमेकी राष्ट्रबाट त्यति धेरै मेहनत गरेर यहाँ आइपुग्नु भएको थियो, जो पनि अहिले डाइरेक्टर, जो पनि कोरियोग्राफर दुःख लाग्छ है?
कोरियोग्राफर, राइट, दुःख डेफिनेटली फिल हुन्छ, किनभने धेरै मान्छेहरू नेपालमा सिकेर आएका पनि छन् होइन, उहाँलाई चाहिँ ठाउँ भेटेको छैन कि अहिले पनि। उहाँले चाहिँ गर्न खोज्दा पनि कोही आफै पैसा अन मतलब हालेर आउनुहुन्छ, आफै भिडियो बनाउनुहुन्छ होइन। यदि ट्यालेन्ट हो भने बनाउन सक्नुहुन्छ, त्यो सबैको हक हो। यदि ट्यालेन्ट हुनुहुन्न भने किन इन्डस्ट्री बिगार्ने होइन। हाम्रो देशको यस्तो होइन कि कसले हेर्दैन, अरूहरूले पनि हेरिरहेको हुन्छ। जब म डिआइडीमा थिएँ तब पनि छमछमी हेर्थेँ मैले होइन, युट्युबमा गएर, किनभने आफ्नो देशको माया लाग्छ नि होइन, सबैले हेरिरहेको हुन्छ। सो ध्यान दिने कुरा हुन्छ कि ट्यालेन्टेड मान्छेहरूलाई पनि अलिकता त्यही हिसाबले सोचोस् कि होइन, पैसा सबभन्दा ठुलो कुरा पैसा नै होइन, तर पैसा पनि हो, तर मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। अबको प्रड्युसरहरू, अबको कोरियोग्राफर र अबको डाइरेक्टरहरूले सोचेर गर्नुपर्ने हुन्छ धेरै कुरा।
यहाँलाई सहकार्य गरेर अगाडि बढ्ने सङ्गसाथी कोही हुनुहुन्छ? जब तपाईँ छिमेकी मुलुकमा गएर काम गरेर सिकेर आउनुभयो, तपाईँ प्रतिस्पर्धामा भाग लिएर नेपाल प्रवेश गर्नुभयो।
जब म नेपाल इन्ट्री हुँदाखेरि होइन, म जब फर्स्ट नेपाल आउँदाखेरि एउटा कोरियोग्राफर हुनुहुन्छ हाम्रो कविराज सर होइन, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। अनि नेपाली नै हो, इन्डस्ट्री अहिले मुभीको सबै कोरियोग्राफरहरू अलिक टपै हुनुहुन्छ उहाँ होइन।
उहाँ पनि नेपाली नै हुनुहुन्छ।
उहाँले मलाई धेरै हेल्प गर्नुभयो जब म नेपाल इन्ट्री भएँ। उहाँलाई थाहा छ कि कसले के गर्न सक्छ भन्ने होइन। सो इन्डस्ट्री नै, फिल्म इन्डस्ट्री उहाँले देखाउनु भयो। अनि म्युजिक भिडियो अब शङ्कर विशी दाई भइहाल्नु भयो होइन, शङ्कर दाईले पनि धेरै हेल्प गर्नुभएको छ मलाई। अनि फर्स्ट नेपाल आउँदाखेरि साथीहरू धेरै थिए, रामजी दाईहरू हुनुहुन्थ्यो, उहाँले पनि नेपालमा गरे पनि राम्रो हुन्छ भनेर सल्लाह दिनुभयो एउटा, कुलेन्द्र दाई भए होइन। अहिले चाहिँ हाम्रो मलाई अहिले चाहिँ अब साथ दिइराख्नु भएको रोहित रुमा दाई हुनुहुन्छ होइन, उहाँले धेरै सम्झाउनुहुन्छ, हुन्छ बिस्तारै आत्तिनु हुँदैन, नेपाल यस्तै हो, नेपालको मान्छेहरू धेरै जस्तो नराम्रो छ भनेपछि धेरै जस्तो राम्रो पनि छ भन्नुभयो होइन। सो त्यही हिसाबले मैले नि हार नमानिकन एउटा आफ्नो देशको लागि केही नयाँ होस् कि भनेर एउटा काम गरिरह अहिले पनि यहाँ होइन। म जान सक्छु इन्डिया, त्यस्तो छैन, मेरो लागि एनी टाइम खुल्ला छ होइन, तर पनि म जान चाहँदैन। यहीँ बसेर केही गर्न, नयाँ कुराहरू गर्न पाएँ, यहीँ बसेर केही अरूलाई नयाँ सिकाउन पाएँ होइन। डान्सकै कुरा, किनभने म डान्सबाट आएर डान्सकै कुरा हुन्छ, डान्सकैबाट पनि मान्छेहरूले धेरै लाइफहरू बनाइसकेको छ होइन। अहिले हामीले सोचिरहेको हुन्छौँ कि नेपालमा डान्स गरेर केही हुँदैन भन्छन्, तर नेपालमै डान्स गरेर अहिले हाम्रो सुशान्त भाइहरू, वाइल्ड रिपोर्ट्स ग्रुपहरू अहिले डी प्लसको सेकेन्ड र फोर्थ भयो नि त होइन, जस्तै टेरिया भइहाल्यो। सो म यो पनि भन्न चाहन्छु कि आफ्नो मम्मी ड्याडीहरूलाई होइन, बच्चाहरूले जुन वे चुनेको हुन्छ त्यसलाई सपोर्ट गर्नु पऱ्यो होइन। नराम्रो चाहिँ भन्न चाहँदैन, नराम्रो चाहिँ डेफिनेटली।
र नरेशजी, जसरी चाहिँ अहिले पछिल्लो समयमा एउटा टिमवर्क पनि भइरहेको छ होइन, तपाईँले सिकेर आउनुभएको कुरो एउटा ग्रुप बनाएर हाम्रो टिम यस्तो छ है, हाम्रो टिमले चाहिँ यति लिन्छ, यस्तो गर्छ भनेर देखाउने ठाउँ पनि छ अहिले। जस्तै चितवनमा भयो, चितवनबाट चाहिँ एउटा ग्रुप भर्खरै मात्रै हामीले नयाँ म्युजिक भिडियोमा देख्न पाइरहेका छौँ, केही दिनपछि नै विभिन्न टेलिभिजनहरूबाट आउँदैछ। एउटा ग्रुप बनाएर पनि, टिमवर्क बनाएर पनि त अगाडि बढ्न सकिन्थ्यो नि। तपाईँ एक्लो हुनुहुन्छ यतिखेर, तपाईँलाई सपोर्ट गर्ने एक दुईजना हुनुहुन्छ, तर तपाईँले सिकेका कुराहरू सिकाएर चाहिँ एउटा टिमवर्कबाट पनि त जान सकिन्थ्यो नि।
होइन, मैले धेरै कोसिस गरेँ, नबनाएको होइन। म 5 वर्ष भयो नेपाल बस्न थालेको होइन, मेरो दुईवटा तिनवटा ग्रुप आउट भइसक्यो अहिले। किनभने म उहाँलाई जुन ठाउँमा मैले उहाँहरूलाई लगेर जान्छु होइन, because of they are dancers, त्यो डान्सरको लागि मनी जरुरी हुन्छ, पैसा, त्यो प्रड्युसरले त्यति अफोर्ड गर्न सक्दैन क्या। अनि त्यहाँनिर उनीहरूलाई काम गर्न जरुरी पर्छ, अरू काम चाहिँ उनीहरूले गर्नै पर्ने हुन्छ क्या। त्यो हिसाबले अनि उनीहरूको पढाइ पनि प्रब्लम हुन्छ होइन। टिम चाहिँ मसँग अझै पनि छ, मेरो टिमहरू मुभीहरू गरिरहेको हुन्छ अनि सोहरू पनि गरिरहेको हुन्छ मसँग। मैले नेपालमा वीरगन्जमा नेपालको राम्रो राम्रो अर्गनाइजरसँग काम गरेँ होइन। त्यहाँपछि त्यही अर्गनाइजरलाई अर्को मान्छेले कम पैसामा गरिदियो भने हामी चाहिँ आउट हुन्छ क्या। यसरी नै म आउट भएको डेफिनेटली। यो कुरा चाहिँ एकदम
गाह्रो छ है तपाईँले। हजुर हजुर,
मैले चाहिँ अब मिस मारवाडी फर्स्ट नेपालको मैले कोरियोग्राफी गरेको होइन, एज अ डान्सर उहाँलाई सबलाई गराएको। त्यहाँपछि फेरि मेरो असिस्टेन्ट थियो, उसले चाहिँ कसरी कसरी मिलाएर उसले चाहिँ आफ्नो तर्फले गर्यो होइन। सो कममै मान्छे त्यही हो कि पैसा कम गरेर काम गऱ्यो भने त्यसरी नै जाँदो रहेछ। तर मैले एउटा मेन्टेन गर्नलाई सबै कामहरू गरेको थिएँ, तर त्यस्तो मेन्टेन चाहिँ भएन कि। जस्तै इन्डियामा म मेन्टेन गरेर मतलब राख्थेँ ग्रुपहरू, मेरो ग्रुप थियो, त्यसरी यहाँ चाहिँ हुँदैन क्या। डेफिनेटली ऊ भाइलाई चाहिँ काम गर्नै पर्ने हुन्छ अर्को, त्यो डान्स गरेर त्यति पैसा पाउँदैन, किनकि उसलाई पनि आफ्नो सर्भाइभ गर्नुहुन्छ नि त। That's why अहिले टिम चाहिँ छ, तर काम गरिरहन्छौँ। अस्ति एनएफडिसी पनि गरेँ मैले, टिभी फिल्मीको सो मैले कोरियोग्राफी गरेको, त्यहाँ पनि टिम आएको थियो सबै। बट त्यसरी सक्दैन यहाँ एउटा दुइटा गरेँ, म्युजिक भिडियो गरेर म टिम लगेर जान्छु, एउटा दुइटा गर्छु भनेर त्यो नेभर नसोचे पनि हुन्छ अहिलेको लागि। फिलहाल पछिको लागि चाहिँ राम्रो हुन्छ भने डेफिनेटली म नेपालमै राम्रो ग्रुप बनाउँछु।
गाह्रो छ। गुनासाहरू धेरै छन् है, देखाउने ठाउँ अझै पनि पाइरहनु भएको छैन, तर प्रतीक्षाको फल मिठो हुन्छ है। छोटो समयमै हामीले धेरै प्रतिफल खोज्न पनि हुँदैन, किनभने हाम्रो देश जस्तो छ त्यस्तो हामीले स्वीकार्नुपर्ने हुन्छ है।
हुँदैन, राइट।
तपाईँले भन्नुभयो पैसा पनि हो सबै कुरो र पैसा पनि होइन सबै कुरो भनेर, नआत्तिनु होला, बिस्तारै समय आउँछ।
आउँदैछ जस्तो लाग्छ होइन।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई माया गरिदिने र मेरो सबै चिज, मेरो डान्स, मेरो पर्फर्म एन्ड मेरो म्युजिक भिडियो मन पराइदिने र नपराइदिनेलाई पनि thank you so much भन्न चाहन्छु। र नेक्स्ट अर्कोचोटि आउँदा मिन्स अर्को भिडियोहरू आउँदा म राम्रो भिडियोहरू बनाउन चाहन्छु। एज अ स्पेसली डान्सरको लागि भन्न चाहन्छु कि उहाँहरू ढुक्क भएर बसे हुन्छ। अब नेपाली डान्सरहरू पनि धेरै छन्, राम्रो राम्रो ठाउँमा पुगिसके, त्यसमध्ये म पनि एउटा हो। सो नेक्स्ट भिडियो गर्दाखेरि म एकदमै राम्रो गर्न चाहन्छु र तपाईँहरूलाई मन पनि पर्नेछ। Thank you so much सबै मेरो फ्यानहरू, मेरो फ्यामिली एन्ड मेरो एभ्री वानलाई I love you. Thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो डान्स इन्डिया डान्स सिजन 2 का टप 10 विनर हुनुहुन्थ्यो। सँगै उहाँ लगभग 5 वर्षदेखि लगातार विभिन्न म्युजिक भिडियोहरूमा आफ्नो डान्स प्रस्तुत गर्दै आइरहनु भएको छ। डान्स कोरियोग्राफर सँगसँगै उहाँ कलाकार पनि हुनुहुन्छ। विगत 5 वर्षदेखि सङ्घर्षरत हुनुहुन्छ। नेपालमै रहेर अगाडि बढ्नको लागि धेरै ठाउँहरू छन्, धेरै ठाउँहरूबाट आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न पनि सकिन्छ, तर समय लाग्छ है, प्रतिस्पर्धा धेरै छ, यहाँहरूलाई अवगत छ। नरेशवीर सिंहसँग कुराकानी गर्दै थियौँ हामी। आजको कार्यक्रम यति नै। भोलि फेरि गुड मर्निङ नेपालमा तपाईँको मेरो भेटघाट हुने नै छ। आज्ञा दिनुहोला। बाँकी पलहरूको शुभ रहन्। नमस्कार।